माध्यमहरूबाट अगाडि बढेरकै अवस्थामा अहिले आएर यहाँको हामीलाई पनि बोध भएपछि यो आन्दोलनलाई हामीले सेवा दिइरहेको सर्वसुलभ रूपमा सेवा दिन भनेर खोलिएको यो अस्पताल पनि रहेको छ, जसले गर्दा आज हामी यो के चाहिँ नयाँ चिजहरू के चाहिँ मागेको छ, न्यूनतम सेवा सुविधा।
उहाँलाई अलिकति टाइम व्यवस्थापकलाई हामीले चाहिँ त्यसलाई टेबलमै बसेर कुरा
कार्यरत जनशक्तिलाई यो दियो भनेर भनिएको छ। इभन तपाईँको सङ्घीय सम्बन्धित संस्थाले जोखिम भत्ता तोकी नेपाल सरकारले तोकिए बावजुदको जो भत्ताको कुरा भए एउटा कम्तीमा कर्मचारी राखिसकेपछि उसलाई एउटा देशको मेडिकल ल्याबोरेटरी एसोसिएसन अफ नेपाल मेला घोर भर्त्सना गर्दछ र जसले गर्दाखेरि यसलाई अविलम्ब आजैका मितिमा यो संसद गयो भने यो हामी यो सम्पूर्ण जुन मागहरू जायज माग राखेर तपाईँहरू अगाडि बढ्नुभएको छ, त्यसमा हाम्रो यो विषम परिस्थिति अझै बढाउनु दिनु हुँदैन। यो विषम परिस्थितिलाई कोभिड विरुद्धको जुन महामारीको विरुद्धको जुन लडाइँमा सँगसँग बसेर प्रतिनिधित्व बसेर यी जायज मागहरूको बारेमा
उहाँलाई अलिकति टाइम व्यवस्थापकलाई हामीले चाहिँ त्यसलाई टेबलमै बसेर कुरा गरौँ भनेर कुरा गरिरहँदाखेरि अलिकति चाहिँ उहाँहरूले व्यवस्था गरेपछि हामीले यो चाहिँ अब यो कोभिडको टाइम छ एउटा, यो कोभिडको टाइममा अलिकति असर पनि नगरोस्, जुन सरकारले एउटा नीति लिएको छ त्यो सँगसँगै हामी पनि जाने र हाम्रा मागहरू पनि सँगसँगै लिएर जाने र पब्लिकलाई ह्याम्पर हुने गरी र सेवा सुविधामा असर हुने खालको कुनै पनि हामी त्यस्तो कामहरू गर्दैनौँ भनेर हामी आन्दोलन कार्यक्रम चाहिँ आजबाट कालोपट्टि बाँधेर हामी हाम्रो विनयले एउटा हस्पिटल कुनै पनि संस्था चलाउनलाई एउटा नियम चल्नुपर्छ, नियम हुनुपर्छ भन्ने कुरा एउटा त्यो हो। र अर्को स्वास्थ्य संस्थामा काम गर्ने मान्छेलाई बेसिक सुविधा नै दिइएन कि, बेसिक स्केल नै दिइएन कि, बेसिक सेवा सुविधा नै भएन भन्ने खालको माग हो। र कतिपय थायी साथीहरू हुनुहुन्छ, थायी साथीहरूलाई पनि उहाँहरूले पाउने ग्रेड होइन त्योहरू छैन। र अर्को कुरा चाहिँ जुन कन्ट्र्याक्टमा राखेर यहाँ सबै यो अहिलेसम्म जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्र्याक्टमै राख्ने जुन व्यवस्थापनको करारमै सधैँ राखिरहने व्यवस्थापनको जुन एउटा त्यो खालको चाहिँ परिपाटी छ त्यसको पनि विरोध स्वरूप हामीले यो मागहरू राखेका छौँ।
सम्बन्धित संस्थाले जोखिम भत्ता तोकी नेपाल सरकारले तोकिए बावजुदको जो भत्ताको कुरा भए एउटा कम्तीमा कर्मचारी राखिसकेपछि उसलाई एउटा देशको मेडिकल ल्याबोरेटरी एसोसिएसन अफ नेपाल मेला घोर भर्त्सना गर्दछ र जसले गर्दाखेरि यसलाई अविलम्ब आजैका मितिमा यो संसद।